हेलो, गुड मर्निङ, सेवा, नमस्ते युट्युब फ्यामिली साथीहरू। न्यु डे न्यु ब्लगमा म सन्जु उपस्थित भइसकेँ। अनि I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म नि एकदम सन्चै आरामै छु। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु नभुल्नुहोला। अनि यो आज चाहिँ म मामालाई घर जाँदैछु। म र भदैनी, यहाँ हाम्रो भदैनी छ, साथी लिएर जाँदैछु। अनि आज चाहिँ हाम्रोतिर घाम खरो लागिराखेको छ। यो बिहानै हामी फुपू भदैनी भएर मामालाई गाउँ गएको। त्यो भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेरिदिनु होला। हामी कहाँ गएको?
तिन घरे।
तिमी घरे। तिम्रो के पर्छ?
तिन घरेको बेबे।
बेबे मामालाई हो नि त तिम्रो नि। मामालाई हामी जाँदैछौँ। तिम्रो बुढो माउला हामी जाँदैछौँ। कोदो कस्तो राम्रो भएछ नि यहाँ तल
जोती जोती कति पनि।
जोतेर गोरुले
अँ अँ।
यस्तो जङ्गलमा नि जोतेछ है।
अनि पिक्कल भाषा, पिक्कल काम भाषा।
भदैनी चाहिँ यहाँ छिन्, मसँग जाँदैछिन्। आयो, हामी यहाँ चाहिँ पुग्नु 15-16 मिनट लाग्छ।
यहाँ छिन्।
15-16 मिनटको बाटो हिँडिसक्यौँ र पनि अझै लाग्छ त्यति चाहिँ।
अब एक मिनट जति लाग्छ।
1 मिनट लाग्छ, 15-16 मिनट लाग्दैन पर पुग्नु, हामीलाई लाग्छ।
एक मिनटमै 15-16 मिनट
आमै हो नि, को हो यस्तो खतरा।
ऊ त नानीले के छिन् त अनि
घाम चाहिँ यस्तो खरो लगाइरहेछ।
पुरा नानी पुग्यौँ नि, जुगे आइपुग्यौँ नि।
हामी जुगे भन्ने ठाउँ आइपुग्यौँ।
जुगा पाउने ठाउँमा।
हामीले फुपू भदैनी मात्रै लिङठिङ लिङठिङ रोडमा हिँडिरहेछौँ, आफ्नै सुरमा गनगनिँदै कराउँदै। आयो, यो उँभोको अलैँची बारी सबै टिपिसक्यो नि। आयो, हात दुखेर फेरि अबै घामले त, अनि घाम भएकोमा त टल्केर त अनुहार त सेतो कि कस्तो देख्छ रहेछ त। आयो, ए मेरो कपाल फुस्कियो। आयो, मेरो हात दुखो।
म चाहिँ अघि मामा घर आइसकेको। अनि अहिले हाम्रो माइजू बितेको एक वर्ष भयो। अनि त्यही कपुर थान हेर्नु आएको। म आउनुभन्दा अगाडि पूजाआजा गरिसक्नु भएछ कपुर थानमा। राम्रो बनाउनु भएको छ कपुर थान। कपुर थान हाम्रो माइजू साइदी खस्नु भएको थियो नि त, त्यही हो कपुर थान, यही हो। अहिले चाहिँ म तलबाट नि आइसकेँ फेरि माथि यो सभा भवनमा। अनि यो चाहिँ सभा भवनलाई उपहार होला माइजूको नामबाट एउटा टेबल र बेन्ची रहेछ, अनि दिनुभएको थियो। हाम्रो माइजू बितेको चाहिँ एक वर्ष भइसक्यो। एक वर्ष पुरा भएपछि वर्षाउने काम आजदेखि चाहिँ वर्षाउने काम सक्यो। अनि त्यो मान्छे धेरै कराइराख्नु भएको थियो, त्यही भएर मान्छेको धेरै आवाज आएको कारणले मैले चाहिँ भोइस रेकर्ड गरेर हालेको। आजको भिडियो चाहिँ यस्तै हुन्छ, अन्तिमसम्म हेरिदिनु होला। हाम्रो मामा जेठाले चाहिँ त्यहाँ भाषाबाट खै उसको, अब उसको त बुहारी हो, बुहारीलाई खै के भन्नुभएको, खै खुसी भएर जाऊ खै के भनेको होला, सायद त्यस्तै होला भाषाबाट, म त बुझ्दिनँ, त्यही भएर मैले नबुझेर पनि मैले यो भोइस रेकर्ड गरेर हालेको। अनि अब पूजा यो अन्तिम अन्तिम होला यहाँको चाहिँ, त्यसपछि म घर फर्किन्छु। यो सकिएपछि चाहिँ त्यो भरेसम्म हेरिदिनु होला।
इन्द्रेणी लागिराखेको छ। अब म मामालाई घरबाट चाहिँ हिँडेको। ओ यो डबल पो लगाएर रहेछ त। हेर त, त्यो लागेको छ नि, अनि यतापट्टि हेर त अर्कोतिर नि डबल इन्द्रेणी। तर अर्को चाहिँ अलिक क्यामेरामा त मधुरो पो देख्छ।
त्यसकै रङ होला त।
हुनुपर्ने कसलाई चाहिँ त्यसकै रङ चाहिँ कहाँ हो र?
रातो रङ छ नि,
ए ऊ उतापट्टि नि हेर न, त्यस्तै त निक्लिरहेको छ। दुईतिर छ क्या। त्यता केही त दिँदैन हौ मलाई त। खाऊ तिमी, म त नखाने, अघि खाइरहेको।
नखाने दाजु।
हामी चाहिँ अहिले तिन चारजना छौँ, हाम्रो मम्मी, गोमा अनि भदैनी।
यहाँ हालिदिनु झोलामा।
अहिले हाम्रो मम्मीहरू अगाडि हिँड्दै आउनुहुन्छ, फुच्ची उ त्यहाँ छ, ऊ म यहाँ छु। यति घामले त अनुहार किलिक्क पार्छ। अनि आज चाहिँ माइजूको काम थियो, त्यही भएर काम सकेर हिँडेको। सक्नु थाहा थिएन, अरू हुनुहुन्छ। हामी चाहिँ, म चाहिँ बिहान भान्जी चाहिन्छ भनेर आएको थिएँ र म मेरो काम सकियो, त्यही भएर हिँडेको। अब चाहिँ
घाममा नबस्नु।
अहिले हामी टम्म खाएर हिँडेको नि घर। अब हामी घर हिँड्यौँ टम्म।
हामीले चिउरा बोकाउँ।
बाटोमा खानु, भरे बिरामी हुने, चिउरा बोकाउनु। अघि चाहिँ म मामालाई घरबाट आएर बिजी भएर मैले भिडियो इन गर्नु पाएको थिइनँ, त्यही भएर अहिले आउँदैछु। अहिले म दिदीहरूकोमा झरेको, इमर्जेन्सी भोलि हस्पिटल जानुपर्ने भएर, नानी बिरामी भएर म चाहिँ यहाँ बेसी झरेको। त्यही हो, आजको भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि thank you so much भन्दै आजको भिडियोमा यहीँ इन गर्छु। बाई बाई, नेक्स्ट भिडियो लिएर आउँछु ल।
Yeah.